कि भयो भन्नुहोस् कि भएन भन्नुहोस्, त्यसपछि हामी निक्लिन्छौँ सर।
घटना भइसके पछाडि आम सञ्चार पनि रिपोर्टिङ गर्न पाउँछ नि?
पाउँछ, पाउनै पर्छ नि। यस्तो खराब कामको रिपोर्टिङ गर्न नपाउने भन्ने कुरै भएन।
सबै कर्मचारी भन्दिनँ, तर देशमा रहेका केही कर्मचारीको यस्तो हरकतको कारणले गर्दाखेरि आम कर्मचारीहरूको बदनामी पनि भइरहेको छ।
गम्भीर कुरा हो। यस्तो कुरालाई हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। वास्तवमा हामीले सुशासनको राज्य कायम गर्नुपर्छ। सेलवेज र यहाँ दुवै घटना एउटै घटनासँग प्रकृतिका घटना हुन्, एउटै कारोबारसँग एउटै घटनासँग जोडिएको विषय हो यो।
जनताले तिरेको करबाट सेवा सुविधा लिएर जनताको सेवामा खटिएका कर्मचारी भ्रष्ट बनिसके पछाडि कसको के नै लाग्छ र? पोखरा महानगरपालिकामा कार्यरत सब इन्जिनियर सहित अर्का एक व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले घुस रकम 1.5 लाख सहित नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, यहाँले स्क्रिनमा देखिराख्नु भएको यो दृश्य हो अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको स्टिङ अपरेसन। यस्तै ताल हो भनेदेखि त अख्तियारले सबै उठाउला जस्तो भयो त। इमान्दारिता त कर्मचारीमा देखिएन नि भन्दा के फरक पर्ला र?
अब फरक।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुई रवि र आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। दर्शक महानुभाव, तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता र भ्रष्टाचार हुँदैछ भने तत्कालै हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सूचनाको सहयात्री। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। एउटा भ्रष्ट कर्मचारी भइसके पछाडि आम नागरिकले दुःख त पाउँछन् नै, त्यति मात्रै होइन, राज्यको सेवा सुविधा लिएर जनताको सेवामा खटिएको कर्मचारी भ्रष्ट व्यवहारमा फस्छ भने त्यसलाई के भन्ने हो? दर्शक महानुभाव, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले एउटा स्टिङ अपरेसन गरेको छ। पोखरा महानगरपालिकामा कार्यरत सब इन्जिनियर सहित एकजनालाई नियन्त्रणमा लिएको छ। 1.5 लाख घुसको पैसा सहित उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यही विषयमा जोडिएर आज हामीले कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। सबैभन्दा सुरुमा कार्यक्रमको थालनी यहाँनिरबाट गर्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 5 मालेपाटन सशस्त्र प्रहरी बलको कालिका पेट्रोल नजिकैबाट म यसर्थ जोडिएको छु। पोखरा महानगरपालिकामा कार्यरत सब इन्जिनियरले घुस लिँदा लिँदै अख्तियारको टोलीले रंगे हात फेला पारेको छ र ठ्याक्कै मेरो पछाडि मुचुल्का गरिरहेको छ। यो देशमा यस्ता खालका घुसिया प्रवृत्तिका कर्मचारीले आम नागरिकले थुप्रै दुःख पाएका छन् र यस्तो हुनु हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराले जुन कार्य गरेको छ एक सल्युट छ। जब अख्तियारको टोलीले सूचना पाउँछ त्यस पछाडि यसलाई फलोअप गर्छ र अन्ततः निष्कर्षमा पुग्छ र रेड ह्यान्ड अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालयले कर्मचारीलाई पक्राउ गर्छ, जसको मुचुल्का मेरो पछाडि गरिरहेको छ र अख्तियारको टोली सहितको उपस्थिति, अख्तियारको टोलीको उपस्थितिमा जो घुस लिँदा लिँदै महानगर कर्मचारी फेला परेको थियो र सो कर्मचारी सहितको मुचुल्का अहिले यति बेला अख्तियारले उठाइरहेको छ। वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी टोली खट्टी आएको छ भने पोखरा महानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष समेत उपस्थित भएर यो घुस प्रकरणसँग जोडिएका कर्मचारीको साँची बन्दै हुनुहुन्छ। र जब यो घुसको विषय यसरी आउँछ, अख्तियारको टोलीले स्टिङ गर्छ र स्टिङ गरिसके पछाडि हामी पनि आइपुग्छौँ र यहाँबाट स्थलगत रिपोर्टसँग जोडिँदै गर्दाखेरि जम्मा जम्मी 1.5 लाख रुपियाँ घुस लिएको भनेर भन्ने कुरा खुलेको छ। पोखरामा रहेको सेलोज डिपार्टमेन्ट स्टोरमा यो कारोबार भयो, त्यस पछाडि यहाँसम्म त्यहाँ पनि स्टिङ र यहाँ पनि स्टिङ दुई ठाउँमा गर्दै गर्दाखेरि जम्मा जम्मी 1.5 लाख रुपियाँ भन्ने कुरा अहिलेसम्म खुलेको छ। यसको रकम तलमाथि हुन सक्छ। यद्यपि यो कार्यक्रम पूर्ण रूपमा तपाईँले हेरिसके पछाडि थाहा पाउनुहुन्छ कि घुस लिने को थियो र घुस दिने को थियो, सँगै घुस के बापत लिएका थिए। राज्यको सेवा सुविधा लिएर जनताको सेवामा खटिएका कर्मचारी भनाउँदाले जनतालाई ठगेर यसरी घुस लिँदै गर्दाखेरि नियमन निकाय निर्मम भएर अगाडि बढ्नुपर्छ र कारवाही गर्नुपर्छ।
पोखरा महानगरपालिका र पोखरा महानगरपालिकाको वार्ड नम्बर 5 मालेपाटन कालिका पेट्रोल पम्प नजिकै रहेको यो हाइवे नजिकै रहेको यो सडक बाटोमा म उभिएर बोल्दै गर्दाखेरि पोखरा महानगरपालिकामा कार्यरत एक कर्मचारी यहाँ अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयको टोलीले स्ट्रिङ घुससहित अपरेसन गरेको छ र मेरो ब्याकग्राउन्ड तपाईँले देखिराख्नु भएको छ। सो स्थानमा चाहिँ पोखरा महानगरपालिकामा कार्यरत कर्मचारी जसलाई रंगे हात घुससहित अख्तियारको टोलीले छोपेको छ र यो मैले बुम समातेर बोल्दै गर्दा दुःख लागिरहेको छ। राज्यको सेवा सुविधा लिएर जनताको सेवामा खटिने यस्ता खालका घुसिया प्रवृत्तिका कर्मचारीले हाम्रो बदनाम भइरहेको छ। सबै कर्मचारी भन्दिनँ, तर देशमा रहेका केही कर्मचारीको यस्तो हरकतको कारणले गर्दाखेरि आम कर्मचारीहरूको बदनामी पनि भइरहेको छ। र अख्तियारको टोलीलाई फेरि एक सल्युट भन्छु। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको टोलीले सराहनीय कार्य गरेको छ। यो कार्यलाई सल्युट भन्दै यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। खास विष्णु सरले टुल्लु टुल्लु यो हेर्दै गर्दा चाहिँ कस्तो कुरा मनमा खेलिरहेको छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
मैले ब्याकग्राउन्डमा बोलेको कुरा र यो दृश्य एउटा देशको हुनहार नागरिकको लागि चाहिँ बिजाउँछ, तर गर्छन् कर्मचारी, साँची तपाईँ हुनुहुन्छ।
हो,
यो के भइरहेछ?
होइन, अब यो हामीलाई पनि भर्खर मात्र सूचना भयो। अब पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा यस्तो खालको घटना भइरहेछ, हजुरहरू आइदिनु पर्यो भनेर अख्तियारको टिमले बोलाउनु भयो र आइयो। अनुसन्धान भइरहेको छ। अनुसन्धानपछि नै थप विस्तृत जानकारी त हामीले प्राप्त गरौँला। अहिले सरसर्ती हेर्दा अब यो लेनदेनको कुरासँग जोडिएको छ। एउटा महानगरको प्राविधिकले घर सम्पन्न चाहिँ दिन्छु भनेर एउटा आर्थिक लेनदेन गरेको कुरा चाहिँ हामीलाई सूचना पाएको छ। अरू थप जानकारी त हामीलाई पनि पछि थाहा होला, अनुसन्धानपछि थाहा होला। वास्तवमा गम्भीर कुरा हो। पोखरा महानगरपालिकामा अब हामीले यस्ता खालका घटना घट्नु भनेको एउटा गम्भीर कुरा हो।
पोखरामा आजै मात्रै अख्तियारको टोलीले दुई ठाउँमा स्ट्रिङ गरेको छ, सेलोज डिपार्टमेन्ट स्टोर र तपाईँको ओडा पोखरा महानगरपालिका वार्ड नम्बर 5 मालेपाटनमा। अख्तियारको टोलीलाई हामीले धन्यवाद त भनेका छौँ, यद्यपि तपाईँ जनप्रतिनिधिको हिसाबले दृश्य देख्दै गर्दाखेरि चाहिँ कता कता मन दुखेन, बिजाएन?
होइन, अवश्य पनि यो गम्भीर कुरा हो। यस्तो कुरालाई हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। वास्तवमा हामीले सुशासनको राज्य कायम गर्नुपर्छ। सेलवेज र यहाँ दुवै घटना एउटै घटनासँग प्रकृतिका घटना हुन्, एउटै कारोबारसँग एउटै घटनासँग जोडिएको विषय हो यो। वास्तवमा गम्भीर कुरा हो। यस्ता कुरालाई जुन अख्तियारले जुन आफ्नो कामलाई सशक्त रूपमा अगाडि बढाउनु भएको छ, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ।
जनताको सेवा गर्छु भनेर नेपाल सरकारको कर्मचारी बनेका कर्मचारीले घुस लिएको विषयमा एकजना साँची तपाईँ मुचुल्कामा साइन गर्दै हुनुहुन्छ।
हजुर, हो, केही समयपछि म गर्दैछु।
म सत्य हो?
वास्तवमा गम्भीर कुरा हो। यस्तो कुरालाई हामीले सकेसम्म वास्तवमा यो यस्ता कुरालाई निरुत्साहित गर्नुपर्छ। हामी महानगरमा पनि विभिन्न चरणमा छलफल भइरहेको छ। यो भ्रष्टाचारका कुरालाई कसरी चाहिँ निषेध गर्ने, कसरी चाहिँ कम गर्ने भन्ने सन्दर्भमा हामी लागिरहेकै छौँ। तैपनि हामीले चाहे जस्तो गर्न सकिरहेका छैनौँ। वास्तवमा यो जनताको लागि दुःख दिने, विभिन्न बहानामा जनतालाई अड्काउने काम, ढिलासुस्ती गरिदिने र घुस लिने प्रवृत्ति जुन बढिरहेको छ त्यसलाई हामीले गम्भीर रूपमा चाहिँ लिन्छौँ।
अहिलेसम्म के थाहा पाउनुभयो र तपाईँ यहाँ आउँदै गर्दाखेरि खुलेको कुरा चाहिँ के के रहेछ?
अहिले म यहाँ आएको पनि 1-1.5 घन्टा भएको छ। यहाँ यस्तो प्रकृतिको घटना घटेको छ, तपाईँहरू आइदिनु पर्यो भनेर अख्तियारको टिमले फोन गर्नुभयो र म यहाँ आएको छु। अहिले त यहाँ आएर बुझ्दाखेरि 10 नम्बर वडा कार्यालयमा घर सम्पन्न दिन्छु भन्ने नाममा यो आर्थिक लेनदेन भएको कुरा भन्ने कुरो स्पष्ट रूपमा हामीले चाहिँ सूचना पाएका छौँ।
कति आर्थिक लेनदेन,
त्यो अब यहाँ मैले जानकारी प्राप्त गरेको छैन, त्यो अनुसन्धानले देखाउला। आर्थिक कारोबार या वार्ड नम्बर 5 मा यहाँ भएको पनि होइन, अन्य सेलवेज डिपार्टमेन्टल स्टोरमा भएको भन्ने कुरा मैले सूचना पाएको छु। यहाँ त सम्बन्धित एकजना महानगरको कर्मचारी जसलाई अहिले अख्तियारको टिमले अनुसन्धान गरिरहेको छ, उहाँ यहाँ उषा रोकाए भन्ने जुनियर इन्जिनियर हुनुहुन्छ।
के नामको कर्मचारी रहेछ महानगर?
उहाँ स्कुटरमा बसिरहेको अवस्थामा अख्तियारको टिमले उहाँसँग यहाँ अनुसन्धान गरिरहेको परिस्थिति हो। होइन, आर्थिक कारोबार चाहिँ सेलवेजमा भइरहेको छ, त्यहाँ अनुसन्धान भइरहेछ भन्ने कुरो यहाँ साथीहरूबाट सूचना पाएको छु मैले।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
दर्शक महानुभाव, बाँकी स्टोरीको लागि यहाँहरूको ध्यान सेलोजतर्फ लैजान्छौँ। सेलोज डिपार्टमेन्ट स्टोरमा यसको कारोबार भएको थियो। थप बुझ्नलाई सेलोज डिपार्टमेन्ट स्टोरतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ।
हेलो सर नमस्ते।
फर्किन्छ फर्किन्छ सर, टेलिभिजन वान छ सबै पऱ्यो फेरि।
सर नमस्ते हजुर, म हेमराज अधिकारी बोलेँ, फेवा मिडिया प्रणाली नयाँ बजार पोखराबाट।
ए हजुर सर,
यो आज अख्तियारले एउटा स्टिङ गरेको रहेछ नि पोखरामा, होइन?
हो हजुर।
अब यो सेलोज डिपार्टमेन्ट स्टोरमा बाहिर थिएँ म, तपाईँहरूले त के निषेध गर्नुभयो रिपोर्टिङको लागि?
रिपोर्टिङको लागि त निषेध त कहाँ हुन्छ र, निषेध त गरेको कुरो भएन, अनुसन्धानकै क्रममा भएर अब त्यहाँ कामहरू गर्नु
ठिक छ, अनुसन्धानको क्रममा छ, एउटा पाटो छ सर, तर मिडिया तपाईँको यसरी चाहिँ गेटमा चाहिँ धर्ना हालेर बस्नुपर्ने अवस्था आयो अख्तियार कार्यालयको यो एउटा स्टिङ अपरेसनमा।
होइन। यस्तो छ, त्यहाँ अहिले रोकेको छैन यहाँहरू।
तपाईँको अनुसन्धानलाई असर पार्ने कुनै नियत छैन हाम्रो, तर तपाईँहरूले समातेको विषय त हामीले नि जनतामाझ रिपोर्टिङ गर्न पाउनु पऱ्यो नि त हजुर।
होइन होइन, तपाईँ जानु न, त्यहाँ जानु, हामी भनिदिन्छौँ, त्यहाँबाट भनिदिन्छौँ, सरले भनिसक्नु भएको
ल भनिदिनु नि त, गेटमा कुरेको आधी घन्टा भइसक्यो सर।
छ। त्यहाँ गर्नु तपाईँले यसो टाढाबाट कहाँबाट कसरी के हुन्छ तिनीहरूलाई तपाईँलाई।
ल ठिक छ, तपाईँको अनुसन्धानलाई असर पार्दैनौँ हामीले पनि त्यति कुरा त बुझेका छौँ नि हजुर।
हस् हस् हुन्छ ल हजुर, त्यहाँ जानुहोस् त, यहाँ भनिदिनु भएको भन्ने यहाँ भनिहाल्छु हजुर।
म गेटमै छु सर, गेटमै छु। तपाईँको कर्मचारीलाई पनि यस्ता कुरा सुझाएर पठाउनुहोस् के, घटना भइसके पछाडि आम सञ्चार पनि रिपोर्टिङ गर्न पाउँछ नि।
पाउँछ पाउँछ, पाउनै पर्छ नि, यस्तो खराब कामको रिपोर्टिङ गर्न नपाउने भन्ने कुरै भएन।
अख्तियारको सूचना अधिकारी भनिदिनु न, यहीँकै नाम भनिदिन्छु।
तपाईँ अब अख्तियारको सूचना अधिकारी भएर म जोडिएँ हजुर, तपाईँसँग फेरि नै जोडेँ होला, तर हामीले छिरेर रिपोर्टिङ गर्न पाउनु पऱ्यो हजुर।
हुन्छ हजुर, पाउनुहुन्छ हजुरले, पाउनुहुन्छ, त्यहाँ जानुहोस् हजुर, जानुहोस्, त्यहाँ हामीले खबर गरिदिन्छौँ।
सूचना अधिकारी पोखरा सिआइबी भनिदिनु, वाल चिन्नु पोखरा सिआइबी
हुन्छ सर, म गेटमै छु, गेटमै छु।
ल त्यहाँभित्र गरिदिइसक्नु भएको छ, यहाँ सरले नै फोन गरिदिनु भएको छ अहिले भर्खरै।
ल हस् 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 हस्, धन्यवाद धन्यवाद हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् हजुर, हस्।
दर्शक महानुभाव, हामी अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले एउटा स्टिङ अपरेसन गरेको छ र दुईजनालाई नियन्त्रणमा लिएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 मालेपाटनबाट सब इन्जिनियरलाई, त्यसै गरी एक कन्सल्टेन्सी सञ्चालक जसलाई सेलोज डिपार्टमेन्ट स्टोरभित्र यहाँभित्र बरामद गरेको छ र मुचुल्का गरिरहेको अवस्था छ। हामीले धेरै समय कुर्यौँ, यद्यपि यहाँबाट इन्ट्री पाइएन। त्यस पछाडि अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराका सूचना अधिकारीसम्म हामीले फोन गरेर हजुर रिपोर्टिङ गर्न पाइन्छ कि पाइँदैन भनेर अनुनय गर्दाखेरि पाइन्छ भन्नुभएको छ। Let's see पाइन्छ वा पाइँदैन त्यो केही बेर पछाडि थाहा हुने विषय हो। यद्यपि ड्युटीमा खटिएको प्रहरीलाई जे आदेश आयो उहाँहरूले पालना गर्नुपर्छ, उहाँहरूको दोष यसमा छैन। तर के चाहिँ भने घटना घटिसके पछाडि रिपोर्टिङ गर्न पाउने सञ्चार माध्यम र सञ्चारकर्मीको अधिकार हो। राष्ट्रको एउटा अङ्ग हामी पनि त हो, राष्ट्रको एउटा अङ्ग सञ्चारकर्म होइन। सञ्चार माध्यम चाहिँदाको भाँडो नचाहिँदाको ठाडो हुन्छ र? हुँदैन नि त। तपाईँको प्रमोसन गर्नु पऱ्यो भने चाहिँ पत्रकार लामा लस्कर गइदिनु पर्ने होइन। तपाईँहरूले गरेको एउटा स्टिङमा हामीले कभर गर्न आउँदा चाहिँ कुरेर बस्नुपर्ने, यो अलिकति भएन। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय टङ्गाल काठमाडौँले पनि सुनोस् र पोखराले पनि सुनोस्, हामी केही बेर कुर्छौँ, त्यस पछाडि खास कुरा के रहेछ बुझ्न चाहिँ चाहन्छौँ। जे बुझ्छौँ दर्शकलाई त्यही बुझाउँछौँ, त्यही सम्प्रेषण गर्छौँ। दर्शक महानुभाव, पोखराको महेन्द्र पुलमा रहेको सेलोज डिपार्टमेन्ट स्टोर हो र यहाँ हामी यसर्थ छौँ, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले एउटा स्टिङ अपरेसन गरेको सूचना प्राप्त गरिसके पछाडि हामी स्थलगत रिपोर्टिङमा आयौँ। तर स्थलगत रिपोर्टिङमा हामी आउँदै गर्दाखेरि हामीलाई यहाँ रोकिएको छ। त्यस पछाडि हामीले अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराका सूचना अधिकारीलाई सम्पर्क गऱ्यौँ र अनुनय गऱ्यौँ, हजुर हामीले रिपोर्टिङ गर्न पाउँछौँ कि पाउँदैनौँ? उहाँले भन्नुभएको छ तपाईँले रिपोर्टिङ गर्न पाउनुहुन्छ। अझै पनि गेट खुलेको छैन र हामी स्टिल वेटिङमा छौँ। र भएको खास के थियो, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको स्टिङलाई प्रभाव पार्ने वा असर गर्ने तरिकाबाट हामीलाई रिपोर्टिङ गर्नु छैन। तर हेरौँ कति बेलासम्म कुर्नुपर्ने हो।
कि भयो भन्नुहोस् कि भएन भनिदिनुहोस्, त्यसपछि हामी निक्लिन्छौँ सर।
दर्शक महानुभाव, सत्य कुरा भन्नुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराका सूचना अधिकारीलाई पटक पटक फोन गरेर अनुनय विनय गऱ्यौँ, हामीलाई रिपोर्टिङ गर्न दिनुहोस्, हुन्छ चेपारे बोलीको जवाफ आयो। त्यस पछाडि केही लागेन। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी मोहन थापालाई फोन गऱ्यौँ कि यो रिपोर्टिङ गर्न खास रोकेको कसले हो? हामीले रोकेका छैनौँ, तपाईँहरू निर्वाध रिपोर्टिङ गर्नुहोस्। धन्य एसपी साहब, म भित्र छिरेको छु र जे हुन्छ तपाईँलाई देखाउँछु। दर्शक महानुभाव, यहाँले स्क्रिनमा देखिराख्नु भएको यो दृश्य हो अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको स्टिङ अपरेसन। उहाँहरूको अपरेसन र उहाँहरूको अनुसन्धानलाई असर पार्ने हाम्रो कुनै नियत छैन।
तर दृश्यमा तपाईँलाई देखाइरहेका छौँ कि अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको टोलीले अहिले यो मुचुल्का उठाइरहेको छ, तपाईँले दृश्यमा देख्नु भएको छ। र हामी टाढैबाट दृश्य कैद गरिरहेका छौँ। सम्भवतः यो अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले गरेको एउटा सकारात्मक र सराहनीय कार्य हो र यो अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको टोलीले स्टिङ गरिसके पछाडि हामीले खबर प्राप्त गऱ्यौँ, त्यस पछाडि हामी यहाँ आएका छौँ। अहिले पनि मुचुल्का गरिरहेको अवस्था छ र दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरूको अनुसन्धानलाई हाम्रो असर पार्ने कुनै नियत पनि छैन र पार्दा पनि पार्दैनौँ। तर जसरी यो घुसको कुरा आएको छ, पोखरा महानगरपालिकामा कार्यरत कर्मचारीले जसको सेटिङमा चाहिँ यो 1.5 लाख घुस लिएको भन्ने खालको कुराहरू आएको छ र अहिले मुचुल्का गरिरहेको सन्दर्भ यो दृश्य हामी यहाँभन्दा अख्तियारको टोलीलाई असर गर्दैनौँ, तर सूचनाको हक अन्तर्गत हामीले पनि आम दर्शकलाई रिपोर्टिङ गरेर सत्य तथ्य कुरा बाहिर ल्याउन र सम्प्रेषण गर्न पाउनुपर्छ। यो राज्यले दिएको अधिकारको कुरा हो। त्यसर्थले गर्दा हामी यहाँबाट भित्र अब जाँदैनौँ। उहाँहरूको यो दृश्य तपाईँले देखिराख्नु भएको छ, मुचुल्का उठाइराख्नु भएको छ। यो चाहिँ पोखराको सेलोज डिपार्टमेन्ट स्टोर, पोखराको सेलोज डिपार्टमेन्ट स्टोर को प्राङ्गण हो र यहाँ अख्तियारको टोलीले जुन मुचुल्का उठाइरहेको छ, उहाँहरूको अनुसन्धानलाई असर पार्ने हामीलाई उहाँहरूको अनुसन्धानलाई असर कुनै पनि हिसाबमा हामीले पार्दैनौँ। तर सत्य के हो भने अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको टोलीले स्ट्रिङ गरेको विषयलाई थाहा पाइसके पछाडि सञ्चारकर्मीले निर्वाध रिपोर्टिङ गर्न पाउनुपर्छ र धेरै बेरको कुराइ पछाडि हामीले यो दृश्य यहाँबाट कैद गरेर तपाईँ समक्ष सम्प्रेषण गरेका हौँ। सत्य कुरा यो हो कि पोखरा महानगरपालिकाको कर्मचारीले घुस लिँदै गर्दाखेरि गोप्य सूचनाको आधारमा अख्तियारको टोलीले स्ट्रिङ गरेको सत्य हो र अहिले पैसा गन्ने कार्य भइरहेको छ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ। पोखरा महानगरपालिकामा कार्यरत सब इन्जिनियर सहित एकजनालाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले रंगे हात समातेको छ। 1.5 लाख घुस सहित उनीहरूलाई नियन्त्रणमा लिएर मुचुल्का गरेर अख्तियारको टोली यति बेला फर्किसकेको अवस्था छ। यद्यपि यो विषयमा मुचुल्कामा साइन गर्नुभएका वडा सदस्य के भन्नुहुन्छ? पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य जनप्रतिनिधि प्रकाश कोइराला मसँग हुनुहुन्छ, कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पोखरा महानगरपालिकामा कार्यरत सब इन्जिनियर सहित दुईजनालाई प्रहरीले अख्तियारको टोलीले नियन्त्रणमा लिएको छ र त्यो घुसको मुचुल्काको साँची तपाईँ एउटा र जनप्रतिनिधि पनि, त्यहाँ साइन गर्दै गर्दा कस्तो कुरा खेल्यो मनमा?
कर्मचारीहरूले तलब खाने भनेको जनताले तिर्नुभएको राजस्वबाट हो र त्यही जनताले तिरेको राजस्वबाट चाहिँ कर खाए, कर के अरे राजस्वबाट चाहिँ तलब लिइरहँदा र त्यही जनतालाई दुःख दिएर चाहिँ यसरी पैसा मागिराख्दाखेरि यो त्यति साह्रो राम्रो चाहिँ होइन, मजा त लागेन।
मजा लागेन। तपाईँ वडा नम्बर 4 को वडा सदस्य पनि हुनुहुन्छ र पोखरा महानगरपालिकामा कार्यरत सब इन्जिनियर 1.5 लाख घुससहित अख्तियारले नियन्त्रणमा लिँदै गर्दाखेरि कुन शीर्षकमा चाहिँ उनीहरूले त्यो घुस लिएका रहेछ?
अब हाम्रो जानकारी अनुसार मैले अहिले जति यहाँ बुझेँ, अब हाम्रो महानगरमा कार्यरत एकजना नगरपालिकाको नक्सा शाखाका कर्मचारीले हाम्रो जुन अहिले यहाँ समातिनु भयो उहाँ भाइलाई चाहिँ पैसा लिन पठाउनु भएको रहेछ। यो के बापत भन्दाखेरि वडा नम्बर 10 मा चाहिँ एउटा भवन निर्माण भएको रहेछ। त्यो निर्माणको सम्पन्नको चाहिँ गराइदिए बापत, किनभने उहाँको अब मापदण्ड पुगेको थिएन अथवा के थियो अथवा चाहिँ उहाँको नपुग्ने हिसाबले चाहिँ तेरो यो गरिदिए बापत चाहिँ भनेर चाहिँ लिनुभएको रहेछ, माग्नु भएको रहेछ। माग्ने बेलामा चाहिँ यो भाइलाई चाहिँ लिन पठाउनु भएको रहेछ। अब उता पर्स्याङमा चाहिँ जो महानगरको कर्मचारी भन्नुहुन्छ उहाँलाई पनि अख्तियारको टोलीले चाहिँ नियन्त्रणमा लिएको छ अरे, मैले त्यही सुनेको छु। र यहाँ चाहिँ सूचना अनुसार चाहिँ उहाँहरूलाई चाहिँ भाइसँग तलासी गर्दाखेरि चाहिँ करिब 1.5 लाख रुपियाँ चाहिँ बरामद भयो भाइसँग।
त्यो चाहिँ सब इन्जिनियरलाई पुर्याउने भरिया रहेछन्, यसरी बुझौँ।
उहाँ चाहिँ अब समग्रमा हजुरले भनेको जस्तै भरियाकै जस्तो चाहिँ रोल छ उहाँको। उहाँ चाहिँ महानगरसँग सम्बन्धित मान्छे चाहिँ होइन,
कुनै कन्सल्टेन्सीका कर्मचारी चाहिँ हुन्।
कन्सल्टेन्सीको कर्मचारी चाहिँ हुनुहुँदो रहेछ।
तपाईँलाई के लाग्छ, एउटा सब इन्जिनियरले 1.5 लाख यसरी घुस लिँदै गर्दाखेरि उनको मात्रै छ यसमा कि अरू कसैको मिले महत्त्व वा सेटिङ हुन सक्छ, के लाग्छ?
अब यसलाई त यस्तो छ, अब यो महानगरको दिने प्रक्रिया के छ, अब यो समग्र यो पाटो चाहिँ अब हामीले भन्दा पनि अब अख्तियार अनुसन्धान आयोगले चाहिँ यसमा चाहिँ अब अनुसन्धान गर्दै हुनुहुन्छ। अब बाँकी पाटो त अब उहाँहरूलाई थाहा होला, यो अनुसन्धानको पाटोमा होला।
देशको एउटा ठुलो महानगरपालिका पोखरा महानगरपालिका र यस महानगरपालिकामा कार्यरत कर्मचारीहरू यस्तै ताल हो भनेदेखि त अख्तियारले सबै उठाउला जस्तो भयो त। इमान्दारिता त कर्मचारीमा देखिएन नि भन्दा के फरक पर्ला र?
फरक पर्दैन पनि सायद, किनभने अब पटकै पछि हप्तै पछि पनि यो विभिन्न मिडियाहरूमा अथवा चाहिँ यो कर्मचारीहरूको तपाईँको जुन यो लापरवाही भनौँ अथवा यो जनतालाई दुःख दिने कामहरू देखिराखेको छ। अब यसलाई चाहिँ उहाँहरूले पनि कतिपय हिसाबमा बुझ्नु पर्यो होइन। जनतालाई चाहिँ सकेसम्म चाहिँ सहजीकरण गरिदिनेको ठाउँमा चाहिँ अप्ठ्यारोमा पारेर यो कोप्चामा राखेर अप्ठ्यारोमा पारेर अकारमा राखेर चाहिँ यो यसरी चाहिँ पैसाको बार्गेनिङ गरिदिनु चाहिँ राम्रो चाहिँ होइन।
जनताले तिरेको करबाट सेवा सुविधा लिएर जनताको सेवामा खटिएका कर्मचारी भ्रष्ट बनिसके पछाडि कसको के नै लाग्छ र? पोखरा महानगरपालिकामा कार्यरत सब इन्जिनियर सहित अर्का एक व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराले घुस रकम 1.5 लाख सहित नियन्त्रणमा लिएको छ र थप अनुसन्धान गरिरहेको छ। विशेष कारणवश आज काठमाडौँ पठाउन नसकेको पनि अख्तियार कार्यालयले हामीलाई जानकारी दिएको छ। मौसमी खराबका कारण जहाज नउड्दाखेरि उनीहरूलाई पठाउन नसकेको अख्तियारले हामीलाई जानकारी दिएको छ। केही कर्मचारीको कारणले गर्दाखेरि कर्मचारीको बदनामी भइरहेको छ। यस्तो भ्रष्ट नबनाऊ, जनताको सेवामा खटिएका राष्ट्रसेवक कर्मचारीप्रति हाम्रो सम्मान छ, तर जनतालाई दुःख दिने र भ्रष्ट आचरण भएका यस्ता कर्मचारीलाई नियमनकारी निकायले निर्मम भएर कारवाही गरोस्। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै रवि र आस्मिनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना, त्यस्तो अनियमितता र भ्रष्टाचार हुँदैछ भने तत्काल हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। यति बोल्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।